सिधै गुरुबाकोट 14 भोटेचुलीबाट गाइस आयो चादरकोटीमा।
घर आइसक्यो हो। के छ यार खबर यार? धेरै पछि भेट भयो यार।
यस्तै हो।
हजुर, हिजो आएको क्या आज?
म भर्खरै आइपुगेको
हो। बल्ल कुहिरो फाट्यो यार, फेरि आइहाल्यो कुहिरो यार।
यस्तै गर्नु पर्यो।
खाना बाटो लिएर अहिले बल्ल खान लाग्यो यार। के छ?
ठिक छ। कता हो, कति बेला हो?
भर्खरै हो यार।
पोखरा।
पूजाआजा गरेर भर्खर फर्केको।
धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यको लागि। अतिथि आसन ग्रहण क्रमलाई जोड्दैछु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि गायक हुनुहुन्छ कर्ण बिएम, कता हुनुहुन्छ कर्ण बिएमज्यूलाई।
गुर्बाकोटको भोटेचुलीको यो माथि चुचुरोमा 150वटा सिँढी बनाउन मैले 2064 सालमा सफल भएको थिएँ। मेरै एउटा सहयोगको, मेरै एउटा अध्यक्षतामा।
हाम्रो कलाकारज्यूहरूलाई फुलमाला र छाता लगाइदिन हुन अनुरोध गर्दछौँ। ल सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला वर्षा राउत। ममता सुनार, लक्ष्मी खत्री, ऋतु घरती, सन्देश रजाली, आयुष राउत तयारी अवस्थामा बस्दिनु हुनका लागि अनुरोध गर्दछु। गीत अगाडि दिइदिन हुनका लागि अनुरोध गर्दछु।
यो डाँडाबाट मजा आउनु रहेछ झर्दा कि।
यस मेलालाई सहयोग गर्नुहुने चन्दादाताहरूको नाम फेरि उच्चारण गर्न गइरहेको छु, फेरि सुनाउन गइरहेको छु, सबैजनाले भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गुरुबाकोट नगरपालिका 13 हाल बेलायतमा बस्नुभएका श्री तुलसी गुरुङज्यूले यस मेलालाई रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी गुरुबाकोट निवासी 14 काजी साहब दिलबहादुर गुरुङज्यूले पनि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि आयोजक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी गुरुबाकोट निवासी 14 निवासी पूर्व इन्डियन आर्मी नन्दबहादुर गुरुङज्यूले पनि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
रात दिन साइली बिहानी साँझैमा राख्छु तिमीलाई म अनि हाम्रो अरू सोल्टिनीहरू।